कुनै व्यापारीले राजस्व छलेर वा कर छलेर त्यस्ता सामान वस्तु ल्याएका छन् भने त्यस्ता सामानहरू को सम्बन्धमा अनुसन्धान गर्ने, आवश्यक कारवाही गर्ने जिम्मेवार निकाय भनेको राजस्व विभाग हो। राज्यका निकायहरूले प्रदान गर्ने सेवाहरू जुन हुन्छ, सेवामा पनि कुनै अवरोध आयो भने त्यसमा पनि हामीले शान्ति सुरक्षा दिने वा आवश्यक सहयोग गरेर त्यस्ता सेवाहरू सहज तरिकाले जनता माझ सेवाग्राही माझ पुग्ने भनेर हामीले सहयोग गर्छौँ। गर्दैन भनेर बस्ने होइन कि यस्तो भएको छ भने भनिदिनु पऱ्यो नि। अब डराउँछु म त कहाँ, म त पहिचान हुन्छ, मलाई त ठिक मलाई त नराम्रो हुन्छ भने त अनि डरको पनि कहीँ त्यसको पनि कुनै ऊ छ र सोच यस्तो के बनाउनु भएन कि के अरे नेपाल प्रहरी चाहिँ नि भन्सार छलीवालासँग चाहिँ पैसा खान्छ, तस्करीहरूसँग पैसा खान्छ। नेपाल प्रहरीले पैसा खाँदैन, रामबहादुरले खान्छ, श्यामबहादुरले खान्छ। त्यो रामबहादुर श्यामबहादुर खाने मान्छेको सम्बन्धमा चाहिँ तपाईँले सूचना दिनुहोस् न। रामबहादुर श्यामबहादुरलाई प्रहरी सङ्गठनले राख्दैन। त्यस्ता सूचनाहरू लिएर आज यति संवाद त गऱ्यौँ। यो संवादले पनि कमसेकम पनि मान्छेहरू जसले यसरी सुनिरहनु भएको छ उहाँहरू पनि सतर्क सजग हुन्छन्। व्यापारीहरू पनि यदि कसैले नराम्रो गरेका छन् भने उहाँहरूले सूचना प्रवाह गर्नुहुन्छ र तपाईँले जुन यसरी उठाउनु गर्नुभएको छ अब चाँडै नै, अहिले हामी चाँडै नै म यो सम्बन्धमा सिडिओ साहबसँग कुरो गर्छु, तपाईँसँग समन्वय गर्छु र तपाईँले भनेका ठाउँहरूमा चाहिँ हामी छापा मार्छौँ। अनि मेरो जिम्मेवारीको तपाईँको मेरो जिम्मेवारी क्षेत्रभन्दा बाहिर मैले काम गर्नु मिल्छ? दिउँसो घर छोडेर जानु भएको छ र निरन्तर त्यसरी छोड्दै जाने गर्ने गर्नुहुन्छ भने तपाईँ हाई रिस्कमा हुनुहुन्छ है।
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हामीले आज तपाईँसँग चाहिँ एउटा सानो यो मोबाइल सम्बन्धीको विषयलाई उठान गर्न लागिरहेका छौँ, जुन चाहिँ आज भोलि बजारमा खुलेआम चाहिँ अवैध मोबाइलको कारोबार हुने भन्ने कुरा चाहिँ आएको छ।
हजुर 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 हजुर।
बजारमा चाहिँ व्यापारीहरूले भन्सार कर नतिरिकन कर छलेर ल्याएर चाहिँ मोबाइलको कारोबार गरिरहेको हामीले पायौँ। यसमा चाहिँ महानगरीय प्रहरी परिषदले चाहिँ अथवा तपाईँ नेपाल प्रहरीले चाहिँ कसरी हेरिरहेको छ यो मुद्दालाई, यसको बारेमा तपाईँको के छ बताइदिनुहोस् न।
सबभन्दा पहिला त तपाईँले जुन हामीलाई यसरी काठमाडौँको बजारमा मोबाइलहरू हैन कर छलेर ल्याउने गरेको छ, बेच्ने गरेको छ भन्ने जुन सूचना दिनुभयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूमा त्यो जानकारी आयो र अब त्यही जानकारी अनुसार अगाडि कारवाहीहरू पनि बढाउँछौँ। र यसका लागि के हुन्छ भने कर छली गरेको अवस्थामा कर छली राजस्व छली चाहिँ हेर्ने राजस्व विभाग छ, राजस्व अनुसन्धान गर्ने राजस्व अनुसन्धान विभाग छ। त्यसकारणले कुनै व्यापारीले राजस्व छलेर वा कर छलेर त्यस्ता सामान वस्तु ल्याएका छन् भने त्यस्ता सामानहरू को सम्बन्धमा अनुसन्धान गर्ने, आवश्यक कारवाही गर्ने जिम्मेवार निकाय भनेको राजस्व विभाग हो होइन। त्यसकारणले यहाँ काठमाडौँमा पनि यदि कोही कसैले त्यसरी राजस्व छलेर मोबाइलहरू ल्याउनु भएको छ, उहाँहरूसँग त्यस्तो किसिमको राजस्व तिरेको बिलहरू छैन भन्ने किसिमको हो भने त्यसका लागि के छ भने अब प्रहरीकोमा पनि सूचना आउँछ कहिलेकाहीँ होइन, आउँछ यस्तो किसिमको, किनभने प्रहरीले त तुरुन्त एक्सन गर्छ भन्ने हिसाबले हो। त्यस्ता सूचना आउने बित्तिकै हामीले तत्काल गइकन कारवाही गर्ने होइन, हामी कारवाही गर्ने निकाय होइनौँ। तर हामीले के गर्छौँ भने यस्ता कारवाही गर्ने अनुसन्धान गर्ने निकाय राजस्व विभाग भएको हुनाले राजस्वको कार्यालयलाई जिल्ला प्रशासनको सिडिओ साहब मार्फत होइन उहाँहरूले समन्वय गर्नुहुन्छ। सिडिओ साहब मार्फत हामीले उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूको टोलीले गइकन चाहिँ त्यस्ता ठाउँहरूमा छापा मार्ने काम गर्ने गर्छन्, अनुगमन गर्ने गर्छन्, त्यहाँका भएका सबै बिलहरू हेर्ने कामहरू गर्छन् र त्यस्तो समयमा उहाँहरूलाई सुरक्षा दिने आवश्यक चाहिँ सहयोग गर्ने जिम्मेवारी चाहिँ नेपाल प्रहरीको हामी गर्छौँ।
यस्तो अवैध कारोबारमा चाहिँ नेपाल प्रहरीले रिसर्च एउटा चाहिँ अनुसन्धान गर्ने भन्ने हुँदैन र?
होइन, कस्तो छ भने सबै राज्यका विभिन्न निकायहरू छन् होइन, र विभिन्न निकायहरूलाई विभिन्न किसिमको जिम्मेवारी दिइएको छ होइन। नेपाल प्रहरीलाई राज्यले अपराधसँग सम्बन्धित होइन अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने, शान्ति सुरक्षा गर्ने जिम्मेवारी दिएका छन्। कुनै घटना होइन अनुसूची 1 अन्तर्गतका कुनै घटनाहरू घट्छन् भने त्यसको अनुसन्धान गर्ने जिम्मेवारी हामीलाई दिएका छन्। त्यसबाहेक पनि राज्यका अन्य निकायहरू पनि छन् जसले आफैले अनुसन्धान गर्छ, कारवाही पनि गर्छ। जस्तै वन छ, वन सम्बन्धी केस वन विभागले हेर्छ, राजस्व सम्बन्धी राजस्व विभागले हेर्छ होइन, अन्तशुल्क कार्यालयले पनि हेर्छ। भनेपछि यी सबै निकायहरू छन् जसले आफ्नो किसिमले उहाँहरूले अनुसन्धान गर्छ, यो राज्यले दिएका जिम्मेवारी। र नेपाल प्रहरीको जिम्मेवारी के हो भने हामी शान्ति सुरक्षा दिने हो होइन, राज्यको जनताको पनि शान्ति सुरक्षा दिने, व्यक्तिको शान्ति सुरक्षा दिने र राज्यका निकायहरूको पनि शान्ति सुरक्षा दिने। त्यस कारणले राज्यले सञ्चालन गर्ने त्यस्ता अनुसन्धानका कार्यहरूमा पनि प्रहरीले सुरक्षाका प्रदान गर्छ, उहाँहरूलाई सहयोग गर्छ। त्यसबाहेक त्यस्ता निकायहरू, राज्यका निकायहरूले प्रदान गर्ने सेवाहरू जुन हुन्छ, सेवामा पनि कुनै अवरोध आयो भने त्यसमा पनि हामीले शान्ति सुरक्षा दिने वा आवश्यक सहयोग गरेर त्यस्ता सेवाहरू सहज तरिकाले जनता माझ, सेवाग्राही माझ पुग्ने भनेर हामीले सहयोग गर्छौँ। त्यस कारणले सबै चिजहरूमा प्रहरीले को जिम्मेवारीभित्र पर्दैनन्।
जस्तो राजस्व विभागले चाहिँ त्यसरी चाहिँ अवैध कारोबार भइरहेको छ है भनेर तपाईँहरूलाई चाहिँ एक्सनको लागि चाहिँ मुभ गरायो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
जान्छौँ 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 जान्छौँ, उहाँहरूलाई लिएर जान्छौँ भने त त्यहाँ हेर्नुपर्ने वस्तु भनौँ न, कसैले कुनै किसिमका अवैध क्रियाकलापहरू गरेका छन् भने त्यसको कागजपत्र हेर्ने, के कस्तो चाहिँ नि ठिक बेठिक भन्ने चिज त उहाँहरूलाई थाहा हुन्छ नि त। त्यस कारण हामीले कारवाही गर्ने भनेको चाहिँ उहाँहरूसँग चाहिँ गइकन कारवाही गर्ने हो। उहाँले हेर्नुहुन्छ र ए यो गलत हो भन्ने किसिमको हो भने हामी त्यहाँ बस्छौँ, उहाँहरूले त्यो सामानहरू जब्त गर्नुहुन्छ वा सिलबन्दी गर्नुहुन्छ र त्यसमा संलग्न रायलाई चाहिँ पक्राउ गर भनेपछि हामी पक्राउ गरेर चाहिँ आवश्यक कारवाही उसको लागि चाहिँ ल्याउँछौँ, होइन।
कस्तो खालको कारबाहीहरू चाहिँ तपाईँले अगाडि बढाउनुहुन्छ त्यस्तो खालको व्यक्तिहरूलाई जसले चाहिँ अवैध कारोबार गरिरहेको छ?
अनि अवैध कस्ता किसिमका अवैधहरू, होइन, अवैध त विभिन्न किसिमका हुन्छ नि। मैले भने नि त
जस्तो राजस्व नतिरिकन ल्याएका मोबाइलहरू एउटा भयो, अर्को चोरीका मोबाइलहरू भयो, त्यस्तो मोबाइलहरू बिक्री गरिरहेको छन् भने त्यस्ता
चोरीका मोबाइल त हामी हेर्छौँ, चोरीका मोबाइल त हामी हेर्छौँ। चोरी भन्ने शब्दसँग चाहिँ नि यो अपराध हो, त्यस कारण त्यो चाहिँ नि हाम्रो अनुसूचीभित्र पर्छन्, त्यस कारण त्यो त हामी हेर्छौँ।
जस्तो बजारमा के पनि सुनेको छ भने बाहिर चाहिँ जस्तो इन्डियामा चाहिँ चोरी भएको मोबाइल पनि नेपाल ल्याएर चाहिँ लिगली रूपमा जसरी अरू मोबाइल बेचिन्छ त्यसरी नै बेच्ने गरेको पाइएको छ। यस विषयमा चाहिँ तपाईँहरूले कसरी अनुसन्धान गर्नुहुन्छ?
होइन होइन, चोरीको मोबाइल छ भन्ने किसिमको हो भने हामी हेर्छौँ, बिल्कुलै हेर्छौँ। ती चोरीका मोबाइलहरू कसैले ल्याएका छन्, हामीले त धेरैलाई चाहिँ कारवाही गरेका छौँ मोबाइलहरू चोरेकाहरूलाई, होइन। तर ती चोरेको हुनु पर्यो। मैले भने नि तपाईँलाई राजस्व ठगी गरेर लिएर आएको छ भने त्यसको हेर्ने निकाय अर्कै हुन्, उहाँहरूलाई हामी सहयोग गर्छौँ। तर चोरीसँग सम्बन्धित केसहरू त हामी हेर्छौँ।
कस्तो खालको कारबाही गर्नुहुन्छ त्यो चोरीका मोबाइल?
भने चोरीको अन्तर्गत कारवाही हुन्छ। चोरी अन्तर्गत चाहिँ नि चोरीको कार्यविधि अन्तर्गत जुन सजाय छ, अहिले एक्ज्याक्टली कति सजाय हुन्छ भन्ने मलाई जानकारी भएन। त्यहाँ पटकै चोरी पनि हुन्छ, होइन, एकपटक चोरी गर्ने, पटक पटक चोरी गर्नेलाई भिन्न भिन्न किसिमको सजायहरू व्यवस्था गरिएको छ, एक्ज्याक्टली मलाई जानकारी भएन। त्यहाँ आर्थिक सजायका कुराहरू छन्, अनि के अरे उसलाई चाहिँ नि कारावासको सजायका कुराहरू छन्, होइन। त्यस कारणले चाहिँ नि ती चोरीसँग सम्बन्धित चाहे ती मोबाइल हुन्, चाहे सम्पत्ति हुन्, अन्य कुनै पनि एसेट्सहरू चोरी हुन्छन् भने त्यो चोरीहरू चाहिँ हामी अनुसन्धान गर्छौँ, कारवाहीका लागि सिफारिस गर्छौँ, होइन, अगाडि चाहिँ प्रक्रिया बढाउँछौँ। तर ठगी, राजस्व ठगी, होइन, वन सम्बन्धी चिजवस्तुहरू चोरी निकासी, होइन, त्यस्ता चिजहरू चाहिँ नि सम्बन्धित राज्यका अन्य जिम्मेवार निकायहरूले हेर्ने गर्छन्।
यो चोरीको मोबाइलमा चाहिँ नेपाल प्रहरीले अहिलेसम्म कडाइका साथ कतिको प्रभावकारी रूपमा चाहिँ अनुसन्धान सुरु गरेको छ?
किन नगरे, गरेका छौँ नि, हामीले धेरै पक्रेका छौँ त्यस्ता कारवाहीहरू, धेरै गरेका छौँ, होइन, जसले चाहिँ चोरेर लिएर आइकन चाहिँ ठुलो परिणाममा चोरेर लिएर आएका मोबाइल लिएर आएका मान्छेलाई पनि हामीले कारवाही गरेका छौँ। मैले भने नि कर नतिर्नु, नयाँ मोबाइल कर नतिरेर ल्याउनु छुट्टै भयो, तर चोरेर जम्मा गरेर राखेका मोबाइलहरू छन्, त्यसको केही कागजपत्र छ भने त्यो हामी कारवाही गर्छौँ।
तर मलाई यो जहाँसम्म लाग्छ जस्तो भन्सारै नतिरिकन ल्याएका मोबाइलहरू पनि खुलेआम व्यापार हुन्छ भने त्यसमा नेपाल प्रहरीले हेर्नु पर्दैन, दायित्व होइन र?
हेर्छ हेर्छ, तपाईँ दिनुहोस् न, तपाईँले मैले भने त त्यसैले मैले सुरुमा तपाईँलाई धन्यवाद भने नि त, यो सूचना आयो। अब म तपाईँसँग कोअर्डिनेसन गर्छु, समन्वय गर्छु र त्यस्ता कुन कुन चाहिँ नि स्थान हुन्, व्यापारिक पसलहरू हुन् जहाँ त्यस्ता चाहिँ नि भन्सार नतिरेर, ट्याक्स नतिरेर ल्याएका सामानहरू मोबाइलहरू रहेका छन्। अब म तपाईँसँग कोअर्डिनेसन गरेर जान्छु। म जिम्मेवारी निकाय प्रत्यक्ष रूपमा नभए पनि मेरो दायित्व पनि हो नि त, राज्यलाई ठगी गर्ने मान्छेहरूलाई सजाय गर्ने त सजायका कटघरामा ल्याउने जिम्मेवारी मेरो पनि हो, तपाईँको पनि हो, सबै नागरिकको हो। त्यस कारणले त म झन् अझ यी सजायहरू होइन गलत गर्नेहरूमा प्रत्यक्ष रूपमा जिम्मेवार निकाय भएको कारणले गर्दाखेरि तपाईँको सूचनाको आधारमा अब त्यसमा जिम्मेवार निकाय को हो होइन, त्यो उहाँलाई सुसूचित गर्ने र सोही बमोजिम आवश्यक प्रक्रिया कारवाही अगाडि बढाउनको लागि जिल्ला सिडिओका साहब मार्फत चाहिँ कारवाही अगाडि बढाउँछु। अब
अब त्यस्तोलाई चाहिँ प्रभावकारी रूपमा कसरी अगाडि बढ्नुहुन्छ अबको दिनमा?
जान्छ, तुरुन्त हुन्छ, होइन। कस्तो हुन्छ भने कसले गर्छ भन्ने किसिममा चाहिँ तपाईँहरू दुविधामा नपरे पनि हुन्छ। नेपाल प्रहरी जहिले पनि जस्तो सुकै सूचनाहरू लिएर त्यस्ता चाहिँ नि विकृति, विसङ्गति, अपराध होइन त्यस्ताहरूलाई नियन्त्रण गर्नलाई प्रहरी अगाडि छ। हामीसँग सम्बन्धित छ हामी कारवाही गर्छौँ, हामीसँग सम्बन्धित भएन भने पनि सम्बन्धित निकायहरूलाई ती जानकारी गराएर कारवाहीका लागि चाहिँ नि पहल गर्न लगाउँछौँ। त्यस कारणले चाहिँ हामी जहिले पनि ओपन छौँ। तपाईँहरूलाई समाजमा भएका त्यस्ता किसिमका कोही व्यक्ति विशेषले गलत कामहरू गरेका छन् भने हामीलाई सूचना दिनुहोस्, त्यसको इनिसिएसन हामी लिन्छौँ।
पछिल्लो समय त नेपाल प्रहरी चाहिँ जनमानसमा चाहिँ अलिकता खस्किँदो छ साख। नेपाल प्रहरीको सबै कामहरूमा चाहिँ नेपाल प्रहरीले भने जस्तो गर्न सकिरहेको छैन। यो अवस्थामा कसरी अब विश्वास लिने कि मोबाइलको पक्षमा पनि नेपाल प्रहरीले चाहिँ राम्रो अनुसन्धान गरेर चाहिँ एउटा सत्य तथ्य बाहिर ल्याउँछ भन्ने कुरामा कसरी विश्वस्त हुने त?
तपाईँ कुनै एउटा चाहिँ नि कुनै सामान्य मान्छेले केही बुझ्दै नबुझेको मान्छेले भनेको जस्तो तपाईँले चाहिँ भन्नुभयो कि विश्वासै गर्दैन भने तपाईँले कहाँ विश्वास गर्दैन भन्नुहोस् न।
अब जस्तो अब अहिलेको पछिल्लो समयमा चाहिँ अब निर्मला हत्याकाण्ड भयो, सुनकाण्ड भयो, हरेक काण्डहरूमा चाहिँ नेपाल प्रहरीले चाहिँ सत्य तथ्य बाहिर ल्याउन सकिरहेको छैन।
किन ल्याएन?
यो अवस्थामा चाहिँ
किन ल्याएन? सुनकाण्डमा के सत्य तथ्य ल्याएन? अपेक्षा गर्नुहुन्छ, सबै अपेक्षा सोचे जस्तो हुन्छ र तपाईँले भनेको जस्तै नै अनुसन्धानले त्यही निर्केल गर्न सक्छ भन्ने हुन्छ र मान्छेले त एउटा सोचेका हुन्छन्।
होइन,
सुनकाण्डमा कहाँनिर चाहिँ नि अनुसन्धान चाहिँ कमी भयो? तपाईँले सोच्नुभयो होला यो भयो हुन्थ्यो भन्ने कुराहरू, ती सबै चिजहरू हुनु कहिलेकाहीँ हुँदैन, सोचे जस्तो हुँदैन।
अहिलेसम्म चाहिँ अब त्यसको पनि गहिराइमा पुग्न सकेको छैन नि।
निर्मला हत्या
अहिलेसम्म पनि सुनकाण्ड पनि त्यत्तिकै चाहिँ बिचमै चाहिँ अलमलमा चाहिँ बस्यो।
कसले गर्यो, कसरी, त्यसैले होइन, त्यस होइन
न त समाएका दोषीहरू चाहिँ तिनीहरूको फाइनल भएको छ, न त भने सुनै भेटिया छ। भनेपछि त यो त अहिलेसम्म त निर्णयमा चाहिँ पुगेको छैन। भनेपछि त यो पनि बिचैमा टुट्या भयो
अनि यो चाहिँ नि अनि नेपाल प्रहरी चाहिँ नि एकदमै असफल भयो भन्ने हो त यसमा?
होइन।
असफल भयो भन्ने हो? होइन, असफल भयो होइन, दोषीले कारवाही पाएन, दोषीले सजाय पाएन होइन भन्ने चाहिँ त्यसको चाहिँ नि सबै चाहिँ नि दोष चाहिँ नि नेपाल प्रहरीलाई जान्छ र जाँदैन नि, होइन।
यसमा चाहिँ कुनै न कुनै अबको त्यो छोडिदिनुहोस्, अबको यो मोबाइल काण्डमा, अब मोबाइलको चाहिँ यो अवैध कारोबारमा चाहिँ अब चाहिँ कसरी एक्सन लिनुहुन्छ त तपाईँहरू?
मैले त त्यसैले त भने म अब एक्सन लिन्छौँ हामी। तपाईँले हामीलाई देखाउनुहोस् न कुन ठाउँमा चाहिँ हुँदैछ त्यस्ता कारोबारहरू, हामी जान्छौँ र सम्बन्धित जिम्मेवार निकायलाई चाहिँ जानकारी गराएर त्यस्ता ठाउँहरूमा छापा मारेर ती सबै अवैध चिजवस्तुहरूलाई नियन्त्रणमा लिएर जसले त्यस्ता काम कारवाहीहरू गरेका छन् त्यसलाई कारवाहीमा ल्याउँछौँ, अगाडि ल्याउँछौँ।
कस्तो खालको कारबाही हुन्छ त्यस्तोलाई?
होइन, त्यसका त अब राजस्वले गर्नुपर्ने, ती राजस्व नतिरेको त राजस्वले गर्ने कारवाही हुन्, कस्तो कारवाही भन्ने हुँदैन उसको होला।
अहिले जस्तो अवैध कारोबारले कतिसम्म चाहिँ समस्या ल्याएको छ बजारमा तपाईँलाई थाहा छ? जस्तो राजस्व एकातिर चुहावट भइरहेको छ राष्ट्रको, अर्कोतिर बजारको जुन रेट छ, मूल्य छ, त्यसको स्टेबिलिटी छैन। यसबारेमा तपाईँलाई के लाग्छ? यसको बारेमा केही बताइदिनु।
अब ती तपाईँ म प्रहरीसँग सबै चाहिँ नि कुरा गरिरहनु भएको छ, अब चाहिँ नि मूल्यको कुराहरू गर्नुहुन्छ, राजस्व नतिरेका कुराहरू गर्नुहुन्छ भने त्यसका चाहिँ नि वास्तविक जवाब दिन म सक्दिनँ।
बजार स्टेबिलिटी भएन नि त,
म खालि तपाईँलाई के भन्छु भने हामी नेपाल प्रहरीलाई दिएका जिम्मेवारी पुरा गर्नका लागि एउटा ठाउँको जिम्मेवारी लिएर म अहिले तत्काललाई बसेको छु। काठमाडौँ जिल्लाको होइन चाहिँ नि अहिले शान्ति सुरक्षा, अपराध नियन्त्रण, अपराध अनुसन्धान र चाहिँ नि समाजमा भएका केही विकृत विसन्धिहरू छन् भने त्यसलाई नियन्त्रण निर्मूल गर्ने सम्बन्धमा चाहिँ मेरो जिम्मेवारी गर्छु।
यो पनि अपराध अन्तर्गत नै पर्यो नि।
त्यही त भने तपाईँले अपराध हो, त्यसैले हामी सहयोग गर्छौँ, तर सबै कारवाहीहरू कसरी गर्ने भन्ने कुराहरू त हामीसँग छैन नि त। म तपाईँलाई पहिले नै भने नि हामी जिम्मेवार निकाय हौँ, हामीलाई दिएका जिम्मेवारी त निर्वाह गर्छौँ, त्यसबाहेक पनि अन्य कुनै निकायले सम्पादन गर्नुपर्ने जिम्मेवारीमा उहाँहरूलाई जानकारी गराउने, उहाँहरूलाई सक्रिय बनाउने र आवश्यक अनुसार सहयोग गर्न हामी प्रहरीको चाहिँ नि दायित्वभित्र पर्ने भएको हुनाले हामी त्यो काम गर्नलाई चाहिँ नि तत्परता देखाउँछौँ। त्यसैले हाम्रो काम त गर्छौँ, अरूलाई पनि उहाँहरूको जिम्मेवारी पुरा गर्नका लागि चाहिँ हामी उहाँलाई कसरी सक्रिय बनाउने, त्यसलाई चाहिँ त्यो काम गर्दाखेरि उहाँलाई कस्तो किसिमको सहयोग आवश्यक पर्छ त्यो सहयोग गर्नको लागि चाहिँ हामी तयार छौँ, गर्छौँ होइन। त्यस कारण चाहिँ तपाईँले भने जस्तै अहिले जुन तपाईँको जुन भयावह स्थिति वा तपाईँले जुन भन्यो धेरै मात्रामा अवैध चाहिँ मोबाइलहरू जुन आइरहेका छन्, बजारमा देखिरहेका छन्, हो त्यस सम्बन्धमा यो त तपाईँको प्रारम्भिक सूचना भयो नि त, तपाईँले त अहिले आइकन मलाई भन्नुभयो होइन। त्यस कारण चाहिँ त्यो सूचना, अब त्यो सूचनाको कारवाही अगाडि बढाउने सम्बन्धमा चाहिँ के गर्नुपर्छ त्यस सम्बन्धमा जिम्मेवार निकायलाई जानकारी गराउने र उहाँलाई सहयोग गरेर साथसाथ आवश्यक छ भने हामी साथसाथ गएर सहयोग गरेर त्यस्ता अवैध कारोबारी गर्नेहरूलाई कानुनी कटघरामा ल्याउने काम गर्छ।
जस्तो अब लिगली व्यापार गर्ने, जुन चाहिँ वैध रूपमा आएर व्यापार गर्ने, मोबाइल व्यापार गर्ने व्यापारीहरूले चाहिँ के भनिरहेको छ भने राज्यले चाहिँ यसको लागि चाहिँ कडाइ साथ चाहिँ अनुसन्धान नगरेर हामीलाई चाहिँ मार परिरहेको छ, बजार चाहिँ एकदम तलमाथि भएको छ, एउटै सामानको मूल्य पनि धेरै तलमाथि छ। यसले गर्दा बजारमा हामीलाई काम गर्नलाई गाह्रो भएको छ, व्यापार गर्न गाह्रो भएको छ भन्ने उनीहरूको भनाइ छ। अब यसमा चाहिँ कसरी चाहिँ हेर्ने हामीले?
त्यही त कतिपय कस्तो छ भने कतिपय कुराहरू हामी चुप लाएर बस्छौँ, जानकारी आउँदैन, कारबाही हुँदैन। कतिपय ठाउँहरूमा जानकारी आउँछ, सम्बन्धितले कारबाही गर्दैन। यहाँ दुइटै कुराहरू छ होइन। तर म के भन्छु भने राज्यले दिएका जिम्मेवारी दिएका जुन सङ्घ संस्था निकायहरू छन् उहाँहरूले काम गर्नुपर्छ होइन। प्रहरीलाई दिएका जिम्मेवारी प्रहरीले गर्नुपर्छ र अन्य संस्थालाई दिएको पनि जिम्मेवारी गर्नुपर्छ र त्यस्ता जिम्मेवारीका दिएका कामहरू गर्दैन भने त्यसै किसिमले आवाजहरू उठाउनुपर्छ। जस्तै तपाईँले भने जस्तै यो कामको सम्बन्धमा पनि व्यापारीहरूले गुनासो त रहे पोखे भने आफूले त थाहा पायो नि त होइन। यसरी चाहिँ नि म लिगली काम गरिरहेका छु, राजस्व तिर्छु, सबै चाहिँ गर्छु, तर अन्य व्यापारीहरूले गरेका छैनन् भने अन्य व्यापारी को भनेर उहाँले कसैलाई जानकारी गराउने कोसिस गर्नुभयो त?
उनीहरू पनि डरमा होला नि त त्यो।
अब डराउने, अब डरको त कुनै अन्त छैन नि। डराउने भन्ने भनेपछि अनि काम पनि गरिदियो भनेर भन्ने, डराउने सूचना पनि नदिने, अनि त कहाँबाट त्यसको निको हुन्छ? ठिक छ त, डर लाग्छ भने के अरे चाहिँ के अरे बेनामी पनि त दिन सकिन्छ नि। सूचना दिनको लागि आफ्नो पहिचान खुलाउनै पर्छ भन्ने छ छैन नि। तर पहिचान त्यो चाहिँ नि गलत भएकाहरूलाई कारबाहीमा ल्याउनलाई त आफू पनि जिम्मेवारबाट अगाडि बढ्नु पऱ्यो नि। उहाँहरूले टेलिफोनबाट पनि यस्तो यस्तो छ भने पनि काम हुन्छ नि त। कतिपय कुराहरू जिल्ला प्रशासनमा सिडिओ साहब बसिरहनु भएको छ, यी सबै निकायहरूको काम कारबाहीको सम्बन्धमा हेर्ने होइन। स्थानीय सरकारको चाहिँ नि स्थानीय जति पनि राज्यको स्थानीय उसमा चाहिँ चलिरहेका छन् कार्यालय छन्, त्यसलाई चाहिँ नि सक्रियता सुचारू गराउने, चलाउने, उहाँहरूलाई निर्देशन दिने चाहिँ नि जिल्ला प्रशासनको सिडिओ साहब छ, उहाँहरूको काममा पनि आइदिनु पऱ्यो नि त। गर्दैन भनेर बस्यो भने त कहिले पनि हुँदैन। गर्दैन भनेर बस्ने होइन कि यस्तो भएको छ भनेर भनिदिनु पऱ्यो नि। अब डराउँछु म त कहाँ, म त पहिचान हुन्छ, मलाई त ठिक मलाई त नराम्रो हुन्छ भने त अनि डरको पनि कहीँ त्यसको पनि कुनै ऊ छ र
अब जस्तो अवैध कारोबार भइरहेको छ, प्रहरीले देखिरहेको छ भने पनि अब भन्सारले नभनिकन चाहिँ नजाने हो त प्रहरी।
होइन। जान्छ जान्छ जान्छ, किन जाँदैन? त्यही त, जस्तै त कसरी गर्छ हामीले, तपाईँले हेर्नुहोस् न, भन्सार छलेर ल्याएका राजस्वका कतिपय गाडीहरू पक्रेर हामीले राजस्व अनुसन्धान विभागमा बुझाएको छैनौँ।
अहिलेसम्म कसरी, अहिलेसम्म केही अनुसन्धानको केही?
मै आइकन चाहिँ करिबन 5वटा ट्रकहरू राजस्व अनुसन्धान विभाग बुझाइसक्यो। हामी कहाँ तुल्लो हेरेर बस्यौँ त? म खालि के मात्र भन्छु भने त्यो जिम्मेवार हाम्रो हो, तर अनुसन्धान गर्ने त्यो कागजपत्र वास्तवमा उसले चाहिँ नि डकुमेन्ट चाहिँ नि कर तिरेको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यस्तो किसिमको अनुभव, त्यस्तो किसिमको चाहिँ नि हामीसँग नलेजहरू छैन। कुन चिज चाहिँ नि ट्याक्स अन्तर्गत आए, कुन चिज कति ट्याक्स हो, ट्याक्स तिरेको के हो भन्ने कुरो हामीसँग नलेज हुँदैन। त्यस कारण त हामी त्यस्ता पक्रिन्छौँ, हामीलाई सूचना आउँछ, हामी पक्रिन्छौँ र सम्बन्धित ठाउँहरूमा पुऱ्याउँछौँ, हामीले पनि पठाएको छौँ। अहिले पनि कतिपय सूचनाहरू आउँछ, जस्तै चाहिँ विभिन्न ठाउँबाट आएका यस्ता यो गाडी यति नम्बरको गाडीमा अवैध ट्याक्स नतिरेका सामानहरू राखेका छन् भन्छन्, हामी ल्याउँछौँ, खोल्न पाउँदैनौँ। कतिपय चिज किनभने त त्यो ठुलो पुरै भरेर आएका हुन्छन्, त्यसलाई चाहिँ नि के अरे सामानहरू चाहिँ निकाल्ने, चेक गर्ने त्यो त सम्भव पनि हुँदैन। त्यस कारण चाहिँ हामी त्यस्तोमा के गर्छौँ भने ती सूचना आइसकेपछि ती गाडीहरू नियन्त्रणमा लिन्छौँ र पत्रसहित यस्तो किसिमको चाहिँ सूचना आएको हुनाले सो सम्बन्धमा आवश्यक कारवाही भनेर लेखेर पठाउँछौँ।
अब यहाँ अलिक ठुलो यहाँ समस्या के छ भने जब भन्सारबाट चाहिँ भन्सार नतिरिकन चाहिँ पास हुन्छ सामान, त्यसमा चाहिँ व्यापारीसँग नै प्रहरीको चाहिँ मिलेमतो हुन्छ भन्ने एउटा त्यस्तो आरोप छ प्रहरीमाथि।
त्यो
के हो त्यो?
त त्यही त अहिले तपाईँले विश्वास नभएको भने जस्तै हो यो, होइन? आरोप त जे पनि लगाउनु पाइयो नि,
कतिपय ठाउँमा त त्यो चाहिँ रङ्गे हात नै पक्रिएको छ त।
कारवाही पनि भएको छ त, कारवाही पनि भएको छ।
अब जस्तो सिमानामा चाहिँ नेपाल प्रहरी र हाम्रो सशस्त्र प्रहरी हुन्छ, अनि एउटाले छुटाउने अर्कोले समात्ने, अर्कोले छुटाउने अर्कोले समात्ने भनेर दुई पक्षबिच नै
त्यही त तपाईँहरू त्यही त भने नि, खालि कस्तो भयो भने खालि नकारात्मक सोच भयो। हामी कहाँ भन्दैछौँ? हामी भन्दैछौँ नि त, ठिक छ नि त। प्रहरीको कुनै व्यक्तिले गर्छ, नेपाल प्रहरीले गरेको होइन नि, नेपाल प्रहरीले गरेको हो त। गुन्डागर्दी गर्नेलाई संरक्षण, के अरे चाहिँ के अरे भन्सार छली गर्नेहरूलाई चाहिँ पैसा लिएर छोड्ने काम नेपाल प्रहरीले गरेको हो।
अब
त्यहाँ त श्यामबहादुर रामबहादुरले गरेको।
त्यो सङ्गठनभित्र चाहिँ त्यस्ता व्यक्तिहरू छन् नि त।
कारवाही गर्छौँ नि त, भन्नुहोस् न त हामीलाई, हामी त भन्दैछौँ नि। तपाईँले मलाई भन्छ मैले गलत गरेछ भने भनिदिनुहोस् न मेरो माथिल्लो निकायलाई, कहाँ छोड्छ, कहाँ छोड्छ? कसले पनि छोड्दैन, त्यो व्यक्ति जिम्मेवार हो। त्यस कारण चाहिँ नि सोच यस्तो के बनाउनु भएन कि के अरे नेपाल प्रहरी चाहिँ नि भन्सार छलीवालासँग चाहिँ पैसा खान्छ, तस्करीहरूसँग पैसा खान्छ। नेपाल प्रहरीले पैसा खाँदैन, रामबहादुरले खान्छ, श्यामबहादुरले खान्छ, त्यो रामबहादुर श्यामबहादुर खाने मान्छेको सम्बन्धमा चाहिँ तपाईँले सूचना दिनुहोस् न। रामबहादुर श्यामबहादुरलाई प्रहरी सङ्गठनले राख्दैन,
सङ्गठनभित्र त्यस्ता व्यक्तिहरूको हाबी छ भन्ने छ नि त।
छैन, त्यो होइन। तपाईँहरूले त्यो हाबी भइदिएको भए त सङ्गठन त गयो, त्यो खतम। अनि किन तपाईँहरू चाहिँ अझ पनि विश्वास लिएर अर्काको काम पनि तपाईँ अहिले चाहिँ नि प्रहरीले चाहिँ पहल गरिदियोस् भनेर तपाईँ आफै क्वेसन राख्नुहुन्छ। जस्तै म भन्दैछु बराबर राजस्वले हेर्ने भन्दाखेरि पनि प्रहरीको सक्रियता खोज्नुहुन्छ, त्यो त विश्वास हो नि त। प्रहरीले गर्दाखेरि त हुँदो रहेछ भने त विश्वास हो।
त्यही त
त्यस कारणले कस्तो हुन्छ भने प्रहरी जिम्मेवार छ, प्रहरी भन्दैछु म, प्रहरी जिम्मेवार छ, सङ्गठन जिम्मेवार छ, व्यक्ति विशेष गलत हुनसक्छ। त्यसकारण चाहिँ नि सङ्गठनले कहिले पनि गलत व्यक्ति राख्दैन।
प्रहरी एउटा राष्ट्रको जिम्मेवार निकाय हो। अब भन्नुहोस् त्यो अब नेपाल प्रहरीले चाहिँ त्यो मोबाइलको चाहिँ अब रिसर्चमा चाहिँ कति अगाडि बढ्छ त?
किन नबढ्ने, किन नबढ्ने, अगाडि बढ्छ त्यो, किन अगाडि बढ्छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू मैले भनिहालेँ नि, बिल्कुल अगाडि बढ्छ।
अब त्यो कारबाही कसरी अगाडि बढाउँछ ल भन्नु न त।
सूचना हामीलाई पाउनु पर्यो, सूचना दिनुहोस् न। हामी हरेक किसिमका सूचनाहरू मैले भने हामीसँग सम्बन्धित सूचनाहरू पनि हामी ग्रहण गर्छौँ र त्यही किसिमको चाहिँ आफ्नो सक्रियता देखाउँछौँ। र हामीसँग सम्बन्धित नभए पनि जो सम्बन्धित हुन्, राज्यको जुन सम्बन्धित निकायले त्यसमा पहल गर्नुपर्ने हो, त्यसका लागि सिडिओ साहब मार्फत उहाँहरूसँग समन्वय गरेर चाहिँ त्यसमा चाहिँ कारवाही अगाडि बढाउँछौँ। तपाईँको सन्दर्भमा पनि, यसको सन्दर्भमा पनि हामी गर्छौँ।
अहिले चाहिँ न्यु रोडका मोबाइल व्यापारीहरूले खुलेआम चाहिँ त्यसरी चाहिँ अवैध कारोबार गरिरहेको पाएको छ, के छ अब त्यहाँ चाहिँ अब एक्सन लिन्छ?
तपाईँ ल अब तपाईँलाई अनअफिसियली तपाईँलाई भन्छु, यी त सबै तपाईँले नाम लिनुहोस्, सबै व्यक्ति के अरे न्यु रोडमा त कति छन् कति छन् चाहिँ मोबाइल व्यापारी सबैलाई चाहिँ नि हेर्न थालियो भने त्यहाँ चाहिँ नि झन् जो राम्रो छन् त्यसले दुःख पाउँछन्, जो नराम्रो छन् त्यो पहिले नै त्यसले के हुन्छ आफू सतर्क रही सजग रहिकन चाहिँ आफूसँग भएका गलत चिजहरू हटाउँछन्। तपाईँलाई मेरो अनुरोध, तपाईँकोमा जानकारी छ भने ती यो राजेश चाहिँ नि के अरे मोबाइल पसल, श्याम मोबाइल पसल भनेर तपाईँ आउनुहोस्, तपाईँहरूलाई साथमा लिएर हामी कारबाही अगाडि बढाउँछौँ।
अझ मैले अझ प्रष्ट रूपमा भन्नुपर्दा अझ त्यसमा चाहिँ एउटा गिरोह नै लागेको छ भन्ने सुनिन्छ, के छ अब त्यसबारेमा अनुसन्धान गर्ने कि नगर्ने त नेपाल प्रहरीले?
गर्ने, अनुसन्धान गर्ने, गिरोह लागेको हुनसक्छ, किन नहुन सक्नु होइन। यहाँ त गिरोह लाग्न सक्छ, व्यक्तिलाई कोही न कोही लागेको त हो नि त, त्यसले त गलत गरिरहेका छन्। गिरोह भन्ने के हो भने त्यसमा चाहिँ नि उसले चाहिँ नि तपाईँले भने जस्तै कसैलाई मिलाएर ल्याएको हुनसक्छ, सम्भावना छ, नभन्ने होइन। प्रहरी पनि होला मिलेको, म भन्दिनँ होइन, प्रहरी चाहिँ एकदमै चाहिँ इमान्दार छ भनेको छु त मैले भनेको छैन नि त। प्रहरीभित्रको कोही नाम गरेका मान्छे खराब होला, यसमा पनि तपाईँले भने जस्तै ती गिरोहमा प्रहरी पनि संलग्न हुन सक्छन्। त्यसैले तपाईँ एक्ज्याक्ट सूचना लिएर अब जाउँ अगाडि, त्यहाँ जोसुकै चाहिँ नि पर्छन् भने, त्यो कारवाहीमा जान्छन्, तपाईँको सूचना र सम्बन्धित प्रहरीसहितको सम्बन्धित निकायहरूको सक्रियताले यसमा अगाडि बढाउने हो, बढ्ने हो, अगाडि बढ्छ।
अब के कारबाही अगाडि बढ्छ त?
तपाईँलाई मैले भने इन्डिभिजुअली आउनु, सबैको यो ठाउँमा हुन्छ भनेर भन्दाखेरि त कहाँ हुन्छ कहाँ हुन्छ, तपाईँले पनि त सुनेको भरमा त होइन, तपाईँले पनि कतिपय चिज त अनुभव गर्नुभएको छ होइन। कुनै पसलहरूमा तपाईँले पनि त्यो अनुमानले चाहिँ यो हुन्छ भनेर तपाईँलाई जानकारी छन्, त्यसैले टार्गेट बनाएर होइन यो ठाउँमा यस्तो हुन्छ भनेर जाउँ, जहाँ हामी सक्सेस पनि हुन्छौँ र को राम्रो गर्ने, कोही राम्रो गर्ने छन् त्यसले अनाकमा दुःख पाउँदैनन्। त्यस कारण चाहिँ त्यस्ता सूचनाहरू लिएर आज यति संवाद त गऱ्यौँ। यो संवादले पनि कमसेकम पनि मान्छेहरू जसले यसरी सुनिरहनु भएको छ उहाँहरू पनि सतर्क सजग हुन्छन्। व्यापारीहरू पनि यदि कसैले नराम्रो गरेका छन् भने उहाँहरूले सूचना प्रवाह गर्नुहुन्छ र तपाईँले जुन यसरी उठाउनु गर्नुभएको छ अब चाँडै नै, अहिले हामी चाँडै नै म यो सम्बन्धमा सिडिओ साहबसँग कुरो गर्छु, तपाईँसँग समन्वय गर्छु र तपाईँले भनेका ठाउँहरूमा चाहिँ हामी छापा मार्छौँ।
तत्कालै हुन्छ यो काम?
हुन्छ हुन्छ, अनि तत्कालै गर्नुपर्ने काम हो। अब यसमा चाहिँ सूचना आइसक्न पनि ढिलो गर्ने हो भने त किन सूचनाको महत्त्वै भएन नि होइन। त्यसै तत्काल हुन्छ, तत्काल गर्नुपर्छ,
भनेपछि अब ढुक्क हुनु पर्यो, नेपाल प्रहरीले यो काममा चाहिँ अगाडि बढ्छ, हात बढाउँछ।
हुन्छ गर्छ। होइन नेपाल प्रहरी, मैले भनिहालेँ, नेपाल प्रहरी समाजलाई समुन्नत बनाउनका लागि होइन, नागरिकलाई सचेत बनाउनुको लागि र कुनै पनि चाहिँ नि पीडा भोग्न नपाओस् भन्नका लागि आफ्नो तर्फबाट के के गर्नुपर्छ गर्नलाई तयार छ। हाम्रा जिम्मेवारीका अन्य उसमा पनि हामी सहयोग गर्न तयार छौँ, हामी त लाग्छौँ।
फेरि एउटा यस्तो पनि छ कि अपराधी समाइन्छ, थुनिन्छ अथवा उसलाई कारबाहीको प्रक्रियामा ल्याइन्छ, तर बिना यो वा त्यो कारण देखाएर तीहरू त्यत्तिकै छुट्छन्, कसैको न कसैको प्रभावबाट चाहिँ छुट्छन्।
कहाँ छुट्यो, कहाँ छुट्यो मलाई भन्नुहोस् न। म
त्यस्तो अवस्थामा अब नेपाल प्रहरीमा पनि अब माथिको आदेश भन्ने चलन छ, माथिको आदेश आएपछि छोड्ने चलन छ। अब त्यसरी नै देश अगाडि बढ्छ।
त्यही त थिए रे गर्छ रे, थिए रे गर्छ रे भन्ने होइन, म आफ्नो जिम्मेवारी लिन्छु।
म आफ्नो जिम्मेवारी लिन्छु, मैले भने नि म आफ्नो कामको जिम्मेवारी लिन्छु, मैले गर्ने कामको विषयमा बोल्छु। त्यस कारण चाहिँ मसँग भन्नुहोस् न त, मैले कहाँनिर छोडिदिएँ त्यसरी चाहिँ नि कसैको चाहिँ नि दबाबमा प्रभावमा भने कोही व्यक्ति विशेषले गर्यो होला होइन, तर त्यो बिल्कुल गलत हुन्, बिल्कुल गलत हुन्। तर यो प्रवृत्ति होइन, पहिला पहिला सिफारिस गरेर छोड्ने कुराहरू, विभिन्न किसिमका दबाब दिएर छोड्ने कुराहरू, आफ्नै माथिल्लो हाकिमले भनेर छोड्ने कुराहरू चाहिँ बिल्कुलै हटिसक्यो है, यो बिस्तारै हट्दैछन्। तर पनि केही चिजहरू छ तपाईँले भने जस्तै, तपाईँले जस्तै भन्नु नि त अहिले, किनभने अझ पनि भन्नु पर्यो भन्दाखेरि त्यस्तो किसिमको अवस्था देखेर नै भन्नुभयो। त्यस कारण चाहिँ त्यो व्यक्तिमा पर्छन्।
त्यही त,
म त
सामान्य धरौटीमै छुटिरहेछन् ठुल्ठुला अपराधीहरू पनि। अब
धरौटी छोड्दा त्यो त अब अदालतले गर्ने निर्णय हो नि, त्यो त अदालतलाई हामीले भन्न सक्दैनौँ।
त्यो छँदैछ। कतिपय चाहिँ सामान्य कुराहरू हो भनेर त्यत्तिकै मिलाएर चाहिँ छोड्ने चलन पनि छ।
गर्दैन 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 गर्दैन, त्यस्तो होइन।
यो यसले गर्दाखेरि कतिको समस्या परेको छ यो अपराधमा?
हामी भनेको जहिले पनि जो पीडित छ त्यसको पक्षमा बोल्ने हो। म त बोल्छु, अरूको म भन्न सक्दिनँ। तर सङ्गठनले के भन्छ भने हामी जहिले पनि पीडितको पक्षमा बोल्ने हो होइन। पीडितले कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले भने जस्तै मिलाएर पठाउनुहुन्छ कुनै सामान्य केसहरूमा, कहिलेकाहीँ सामान्य केसहरूमा चाहिँ पीडितले नै आग्रह गरेर भइगयो सर होइन, यसले चाहिँ आफ्ना गल्ती महसुस गरे, त्यस कारण चाहिँ यसलाई कुरा नबढाउँ भनेर आउँछन् होइन। तर अन्य मान्छेले त त्यो हेरेको हुँदैनन्, ए यो त यसरी छोडिदियो भन्ने हुन्छ नि। त्यस्ता कहिलेकाहीँ सामान्य केसमा, एकदमै जघन्य केसमा, अपराध चाहिँ हुने केसहरूमा त प्रहरीले मिलाउँदा पनि मिलाउँदैन, तर कहिलेकाहीँ त्यस्तो हुन्छन्। तर अन्य केसहरूमा प्रहरीले हेर्ने भनेको पीडितको उसलाई नै हो, पीडितले के भन्छ, पीडितलाई कसरी राहत हुन्छ, पीडितलाई राहत हुनेपछि पीडाको राहत।
अब यो अवैध कारोबारमा त देश नै पीडित छ, व्यक्तिभन्दा देशै पीडित हो यो, होइन? किनभने भन्सार तपाईँको कर छली भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, बजार एकातिर चाहिँ स्टेबिलिटी छैन, होइन, तलमाथि भइरहेछ, एउटै छैन, के समानान्तर छैन भनेपछि त यो घाटा हो नि।
त्यसैले त सम्बन्धित जिम्मेवारीमा तपाईँहरू मिडिया मार्फत पनि सम्बन्धित निकायहरूलाई पनि ढकढकाउनु पऱ्यो नि, घोच्नु पऱ्यो नि होइन। जसरी मलाई अहिले तपाईँले भन्नु भएको छ, भोलि राजस्वमा जानुहोस् त,
हामीले राजस्वको पनि लिइरहेछौँ, राजस्वसँग लिइरहेछौँ।
लिनुहोस् लिनुहोस्,
तपाईँको टेलिकम हाम्रो दूरसञ्चारसँगको हामीले कुरा गरिराखेका छौँ यस विषयमा।
हो
तपाईँहरूको चाहिँ कतिको चाहिँ समन्वय हुन्छ त यी निकायहरूसँग?
हुन्छ होइन। हामीले भनिहाल्यौँ भने हामी हाम्रा जिम्मेवारी त पुरा गर्छौँ, तर त्यसबाहेक पनि कुनै सङ्घ संस्था, राज्यका निकाय वा व्यक्ति विशेषले पनि हाम्रो सहयोगको अपेक्षा गर्छन् भने त्यस्ता विषयवस्तुमा पनि हामी कानुनसम्मत सहयोग गर्छौँ, अगाडि बढ्छौँ।
एउटा राष्ट्रको जिम्मेवार निकाय भएपछि अरूले भने मात्र जाने हो र?
अनि मेरो जिम्मेवारीको तपाईँको मेरो जिम्मेवारी क्षेत्रभन्दा बाहिर मैले काम गर्नु मिल्छ?
भन्नुको मतलब कुनै पनि समस्या देखिरहेको छ भने त हेरेर बस्ने भन्दा पनि त्यो पहिला त्यसलाई चाहिँ त्यो समस्या चाहिँ निकाल्नेपट्टि त लाग्नु पर्ला नि त।
त्यसैले त भने समस्या हेर्ने होइन, समस्याको निराकरण गर्ने हो। तर कसले निराकरण गर्ने हो त्यसमा पनि त हुनु पर्यो नि। त्यस कारण चाहिँ हामीले भन्यो भने समस्या देख्छौँ, हामीले गर्नुपर्ने तत्काल हामी गर्छौँ, हामीले गर्नु नसक्ने हो भने जो जिम्मेवार निकाय हो त्यसलाई चाहिँ नि सक्रिय बनाउनलाई चाहिँ नि हामी उहाँहरूलाई चाहिँ सूचना प्रवाह गर्छौँ सम्बन्धित सिडिओ साहब मार्फत। त्यस कारण जिम्मेवारी त त्यसरी पो पुरा गर्ने हो। कहाँ सबै ठाउँमा हामीले हात हाल्ने भने हामीले त त्यसै पनि आरोप आउँछ नि। जिम्मेवारी नभएको ठाउँमा पनि हामी हात हाल्नुपर्छ, हामीले सम्बन्धितलाई पो भनिदिने हो होइन। त्यस कारण चाहिँ त्यस्ता कुराहरू चाहिँ नि मेरो के हो भने होइन, आउनुपर्छ। तर म के भन्छु, नेपाल प्रहरी जस्तो सुकै समस्याहरूलाई पनि सुन्छ। म त धन्यवाद दिन चाहन्छु, तपाईँले आज यत्रो ठुलो कुराहरू, यत्रो लामो कुराहरू एउटा विषयवस्तुमा राख्नुभयो, एकदमै संवेदनशील विषयवस्तुमा राख्नुभयो होइन। तपाईँले मोबाइलका मात्रै कुराहरू गर्नु भएन कि अन्य धेरै त्यस्ता चाहिँ नि व्यापार व्यवसायहरू भइरहेका छन् जसले व्यवसायीहरू पनि मारमा परिरहेका छन्, सर्वसाधारण पनि मारमा, सेवाग्राही पनि मारमा परिरहेका छन्।
मारमा परिरहेका छ, सर्वसाधारण पनि परिरहेको छ।
हो, यस्ता विषयवस्तुहरू उठान गर्नुपर्छ र उठान गर्नुपर्छ र ती उठानका तपाईँहरूले उठान गर्ने मात्र होइन, फलोअप गर्नुपर्छ। तपाईँले टेलिकममा भन्नुभयो
हामीले हाम्रो काम भनेको तपाईँहरूलाई चाहिँ यस्तो छ है भनेर सूचना तपाईँलाई सम्प्रेषण गर्ने हो। तपाईँहरूले कारबाही गर्ने निकाय भने तपाईँहरू हो। तपाईँहरूले चाहिँ त्यो तत्परता देखाउनुहुन्छ कि हुनुहुन्न?
गर्ने हो, तर त्यसो भने सबैले त्यही त भने कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले तपाईँले सूचना दियो, जिम्मेवार निकायले जिम्मेवारी वहन गर्दै जाने हो, वहन गर्दै जाने हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले भने जस्तै सबै एउटै प्रकृति हुँदैनन् होइन, कसैको प्रकृति प्रविधि फरक हुन जान्छ। त्यस्तो बेलामा चाहिँ उसले आफ्नो व्यक्तिगत स्वार्थ वा आफूलाई लाभ हुने किसिमले चाहिँ त्यस्ता काम कारबाही अगाडि बढाइरहेको हुँदैन। त्यसैले त मिडियालाई तेस्रो आँखा भन्छ नि त, थर्ड आई भन्छ नि त। तपाईँहरू तेस्रो आँखा, तपाईँहरूले भनिदिने मात्रै होइन, फलोअप गर्ने हो, के हो भएन भनेर सोध्ने हो।
अनि सम्बन्धित तपाईँहरूको त पहुँच त राज्यका माथिल्लो निकायहरूसम्म पनि छ नि त, सूचना सबैले पढ्छन्, सबैले थाहा हुन्छन्। तपाईँ निरन्तर त्यसमा लाग्नुहोस् त, अनि कसरी उसले काम गर्दैन। त्यस कारण मैले सूचना दिएँ, अब गर्नेले गरेन भनेर चाहिँ चुप लाएर बस्नु तपाईँहरूले होइन, त्यो त सामान्य मान्छेले भन्ने हो।
हामी यसलाई फलोअप गरि नै राख्छौँ र जिम्मेवार निकायलाई हामी त्यो जिम्मेवारी बोध गराएरै छाड्छौँ, तर एक्सन कतिको लिने हो, कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा त जिम्मेवार निकायको कुरा रह्यो।
त्यसैले त जिम्मेवार निकायले नगरेको कामको लागि त्यो जिम्मेवारी दिने निकायले हेर्छ नि त फेरि। जस्तै कुनै जिम्मेवार निकायले चाहिँ नि तपाईँहरूले चाहिँ उसलाई अवगत गराउनु भयो, सूचना दिनुभयो, यस्तो गर भन्नु, उसले गरेन, पटक पटक भन्नु गरेन, त्यसपछि त्यो जिम्मेवारी लिएका त व्यक्ति हो नि त, कुनै एउटा व्यक्ति हो, त्यसको विरुद्धमा पनि त जसले जिम्मेवारी दिने निकायहरू छन् माथिल्लो तहसम्म त तपाईँहरूको पहुँच छ नि त। ल यस्तो यस्तो कुराहरू हो, यस्तो कुरा देखिएको छैन। मिडिया यति स्ट्रङ छ अहिले राष्ट्रमा भने जहाँ पनि मिडिया यति स्ट्रङ छ, त्यो एउटा मिडियाको सूचनाले गर्दाखेरि कत्रो कत्रा चाहिँ नि घटनाहरू पर्दाफासहरू भएको छ नि त, होइन? त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ नि त्यस्ता जिम्मेवारी दिएका निकायहरूलाई सजग बनाउने, सूचना दिने, तिनीहरूको हरेक काम गरेको फलोअप गर्ने हुँदै हुँदैन रहेछ भने तपाईँको नागरिक, तपाईँको चाहिँ दायित्व अन्य सर्वसाधारण जस्तो यसले त गरेन भनेर चुप लाएर बस्ने होइन। यसले गरेन, यसलाई गर भनेर भनेको निकायलाई चाहिँ त्यो जानकारी गराइकन चाहिँ नि यसले यो कारणले चाहिँ गरेन, हामीले पटक पटक यसरी भन्यो तर पनि छैन, यी वास्तवमा यस्तो बजारमा यस्तो देखिएको छ, समाजमा यस्तो देखिएको छ भने सम्बन्धितलाई भन्दै भने सम्बन्धितले त्यो जिम्मेवारी दिएका व्यक्तिलाई होइन, यहाँ व्यक्तिलाई आवश्यक कारवाही त अगाडि बढाउँछ नि त।
अब यो मोबाइलको कारोबार, अवैध कारोबार गर्नेहरूलाई नेपाल प्रहरीले अब तदारुकता साथ अगाडि बढाउँछ, यसमा ढुक्क हुनु भए हुन्छ।
एकदम एकदम तपाईँ ढुक्कै हुनुहोस् है, एकदम ढुक्कै हुनुहोस् कि तपाईँ चाहिँ नि मोबाइलमा धेरै अड्किरहनु भएको छ, मोबाइल मात्र भनेन, नेपाल प्रहरी हरेक समस्याको लागि अगाडि बढ्छ।
हामीले आजको यो स्ट्रिम अपरेसन नै हामीले चाहिँ मोबाइलको गरिरहेछौँ, मोबाइल नै हो होइन, अवैध मोबाइल, त्यो पनि अवैध मोबाइल जसले चाहिँ भन्सार छलेर मजाले चाहिँ निष्फिक्री मजाले बिक्री गरिरहेछन्, त्यस्ता व्यापारीहरू जो चाहिँ कालोबजारी छन् ती अथवा तिनीहरू चाहिँ अवैध कारोबारी, त्यस्ताहरूलाई चाहिँ निर्मूल पार्ने हाम्रो लक्ष्य हो।
अनि गर्नुहोस् एकदम। अनि त्यसैले त मैले भन्छु हजुर
त्यसमा चाहिँ नेपाल प्रहरीले कतिको एक्सन लिन्छ भन्ने हाम्रो चासोको विषय हो।
एकदमै एकदम चासो स्वाभाविक पनि हो, त्यही विश्वास हो नि। मैले भने तपाईँले जतिसुकै विश्वास छैन भने पनि आखिर विश्वास त रहेछ, नेपाल प्रहरीसँग विश्वास त रहेछ, चासो राख्नुभयो नि त, त्यो विश्वास हो नि त। त्यस कारण विश्वास गर्नुहोस्। नेपाल प्रहरीलाई जहाँ विश्वास गर्न छाडिन्छ त्यहाँ नेपाल प्रहरीले काम गर्न छोड्छ, किनभने विश्वासमा सबै चिज अड्किएको हुन्छ। तपाईँले विश्वास गर्नुभयो भने नेपाल प्रहरीले जिम्मेवारी बोध गर्छ, अनि त्यो जिम्मेवारी बोध गर्दै गइसकेपछि उसले काम गर्न बाध्य हुन्छ, किनभने विश्वासलाई घात गर्यो भने त्योभन्दा चाहिँ नि ठुलो कसुर त केही पनि हुँदैन। त्यस कारण विश्वास गर्नुपर्छ हो नि। अविश्वासी किसिमका घात गर्ने काम त गर्छन् व्यक्ति विशेषलाई, तर सङ्गठनले त्यस्ता घात गर्नेहरूलाई चाहिँ कारवाही गरेर अगाडि बढेको अहिलेको सन्दर्भ छ। त्यस कारणले विश्वास गर्नुपर्छ, विश्वासलाई झन् वृद्धि गर्दै जानुपर्छ र त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ। विश्वास गर्नुभयो, मैले जिम्मेवारी गर्छु, यसमा कारवाही हुन्छ।
भनेपछि कारवाही हुन्छ, अब कारवाही हुन्छ, अगाडि बढ्नुहुन्छ यो विषयमा।
र तपाईँलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँलाई म के भन्छु भने तपाईँले यो जुन प्रसङ्ग उठाउनु भएको छ त्यसको सन्दर्भमा म तत्कालै सिडिओ साहबसँग कुरो गर्छु होइन। सिडिओ साहबसँग कुरो गरिसकेपछि म तपाईँलाई जानकारी तपाईँसँग सम्पर्क गर्छु र तपाईँले आइकन ती सबै जानकारीहरू जुन तपाईँले पाउनु भएको छ हामीलाई दिनुपर्छ। त्यो दिइसकेपछि अनि तपाईँले कारवाही के भयो भन्ने कुराहरू नि त्यसपछि अगाडि हेर्नु होला नि, त्यसपछि हेर्ने हो।
अब यो रह्यो मोबाइलको। म तपाईँलाई अर्को एउटा विषयपट्टि लान्छु म तपाईँलाई।
हजुर भन्नु।
यो काठमाडौँमा चाहिँ यो घर चोरी हुने समस्याहरू बढिरहेछ, यसमा चाहिँ नेपाल प्रहरीले कसरी चाहिँ काम गरिरहेछ? पहिला पनि यो दिउँसो चोरी हुने भन्ने घटनाहरू आइरहेको थियो, यसमा कसरी अगाडि बढिरहेछ अहिले?
होइन, के छ भने काठमाडौँमा हेर्नुहुन्छ भने 50 लाखभन्दा बढी जनशक्ति छन्, घरहरू हेर्नु धेरै सङ्ख्यामा घरहरू छन्। चोरीहरूको समस्या काठमाडौँमा छ होइन। अब तपाईँ हाम्रो जनशक्ति हेर्नुहुन्छ 50 लाखमा चाहिँ हामी अहिले नेपाल यो जिल्ला काठमाडौँ जिल्लालाई हेर्ने हामीसँग जनशक्ति भने 3100 हो, जम्मा 3100 50 लाख जनशक्तिलाई है। त्यस कारणले हामी एकदमै निरन्तर लागिरहेका छौँ। हामीले विशेष विभिन्न समयमा विभिन्न अभियान सञ्चालन गरेर पनि यस्ता चोरीलाई, बगली माराहरू भनौँ न या सामाजिक अपराधहरू वा अन्य यस्ता अपराधहरू नियन्त्रण गर्नको लागि चाहिँ हामीले आफ्ना काम कारबाही अगाडि बढाइरहेका छौँ। अहिले समस्या छ चोरीको, त्यसैले अहिले काठमाडौँले महानगरीय अपराध महाशाखासँग समन्वय गरेर चोरीका विशेष अभियान सञ्चालन गरेका छौँ। धेरै चोरहरू हाम्रो नियन्त्रणमा आइरहेका छन्। अहिले हेर्नुहुन्छ भने रातको चोरी कम छ, अहिले रातको चोरी कम छ, चोरी दिउँसोको समयमा भइरहेका छन्, दिनको समयमा भइरहेका छन्। किनभने काठमाडौँमा के छ भने सबै व्यस्त छन्, हैन। छिमेकीलाई कसैले पनि छिमेकमा के भइरहेछ भने वास्ता पनि गर्दैनन्, को आए गयो भने वास्ता गर्दैनन्, अनि चोरलाई सजिलो। राति पुलिस हिँड्छन्, हैन, राति पुलिस हिँड्छन्, अन्य मान्छे हिँड्ने बित्तिकै पुलिसले शङ्काको दृष्टिकोणले हेर्छन्, अब त्यस्ता चाहिँ कहीँ भेटियो भने पक्रिहाल्छन्। त्यसैले चोरहरू रातमा हिँड्न अब कम गर्न थाले। दिनको समयमा पुलिस पनि हिँड्छन्, चोर पनि हिँड्छन्, अन्य सामान्य मान्छे पनि हिँड्छन्, अन्त त्यहाँ त हेर्न त गाह्रो भयो र सबै ठाउँमा पुलिस पुग्न नसक्ने भएको कारणले गर्दाखेरि अहिले दिनका चोरहरू देखिरहेका छन्। तर त्यसका लागि पनि हामी अहिले विशेष अभियान सञ्चालन गरेका छौँ। धेरै चोरहरू हाम्रो नियन्त्रणमा आइरहेका छन्। तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। यसै मिडिया मार्फत पनि म के सबैलाई अनुरोध गर्न चाहन्छु भने तपाईँले दिउँसो घर छोडेर जानुभएको छ र निरन्तर त्यसरी छोड्दै जाने गर्ने गर्नुहुन्छ भने तपाईँ हाई रिस्कमा हुनुहुन्छ है, तपाईँ हाई रिस्कमा हुनुहुन्छ। त्यस कारणले तपाईँ आफ्नो छिमेकीसँग सम्बन्ध राम्रो बढाउनुहोस्, होइन। तपाईँ घर छोडेर जानुहुन्छ भने आवश्यक सुरक्षाका संयन्त्रहरू जडान गर्नुहोस्। सीसीटिभी क्यामेराहरू छन्, संयन्त्रका कुराहरू छन्, साइरनका कुराहरू छन्, त्यो पनि जडान गर्नुहोस्। र साथसाथै स्थानीय प्रहरीलाई यदि तपाईँ निरन्तर त्यसरी छोड्दै जानुहुन्छ, कहीँ बाहिर जानुहुन्छ भने स्थानीय प्रहरीलाई जानकारी गराउनुहोस्। किनभने तपाईँले घर खुला छोड्नुहुन्छ भने काठमाडौँमा अहिले तपाईँ हाई रिस्कमा हुनुहुन्छ। त्यस कारण अनुरोध के छ भने सुरक्षाका संयन्त्रहरू पनि जडान गर्ने र अर्को कुरा छिमेकीसँग सम्बन्ध बढाउने, त्यसै छोड्दै जानुहुन्छ भने प्रहरीलाई पनि खबर गर्नुहोस्, नत्र चाहिँ तपाईँलाई कहीँ कुनै दिन चोरीले सताउन सक्छ। यो अनुरोध पनि मैले गरेँ र मलाई लाग्छ अब हामी एकदमै प्रयासरत छौँ र अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामी नागरिकहरूलाई सचेत गराउने काम पनि गरिरहेका छौँ, होइन। चोरीबाट कसरी बच्ने, होइन, अन्य अपराधबाट कसरी बच्ने भनेर हामी विभिन्न किसिमको सचेतनामूलक जानकारी गराइरहेका छौँ र त्यसै मार्फत टोल टोलमा पुगेर उहाँहरूलाई टोलको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा उहाँहरूसँग समन्वयमा काम पनि अगाडि बढाउँदैछौँ।
अहिले पछिल्लो समय चाहिँ त्यस्तो चोरीका घटनाहरू कतिको आइरहेछ?
आइरहेछ, होइन, फाटफुट फाटफुट आउँछ।
उजुरीका
काठमाडौँ जस्तो ठाउँमा हुन त धेरै आउनुपर्ने, कहिले कहिले आउँदैनन्, कहिले एउटा दुईवटा आइरहेका छन्, नभएका होइन, एउटा दुईवटा, कहिलेकाहीँ तिनवटासम्म आउँछन्, कहिले आउँदैनन्, तर चोरी छ,
चोरी छ, तर त्यसलाई चाहिँ एक्सन कतिको लिएको छ?
एकदमै लिइरहेको छ। तपाईँलाई म अब केही समयपछि सार्वजनिक गर्छु। अस्ति हामीले एक महिना अभियान चलायौँ बगली माराको गाडीमा चढेर, त्यसै बेलामा चाहिँ नि तुरुन्तै हामीले एक महिनामा 70 जना पक्रायो भने कस्तो छ हेर्नुहोस् त अवस्था काठमाडौँमा रहेछ नि त त्यस्ताहरू। अहिले पनि हामीले चोरीका अभियान चलाएका छौँ, होइन। अहिले करिब मलाई लाग्छ 2 हप्ता भयो, धेरै चोरहरू हाम्रो नियन्त्रणमा आइसकेका छन्। अब ती चोरहरूलाई एकपटक हामी सार्वजनिक पनि गर्छौँ।
हुन्छ, धन्यवाद, हामीलाई समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद छ। एकदम तपाईँ संवेदनशील हुनुहुँदो रहेछ, खास गरी समाजमा भएका विकृति विसङ्गति अपराधहरूको सम्बन्धमा एकदम सचेत भएको जस्तो मैले अनुभव गरेँ। एकदमै म धन्यवाद दिन चाहन्छु। तर यहाँहरू मार्फत के हो भने यहाँ त सचेत हुनुहुन्छ, यहाँहरू मार्फत अरूलाई पनि सचेत गराउनुहोस्। अघि तपाईँले भने जस्तै डर होइन, के अरे सामान्य मान्छे डराउने होइन, त्यो अपराधी मान्छे डराउने हो कि। त्यस कारण डर पाल्नु भएन। तपाईँले दिएको सूचनाहरू बरु गोप्य रहन्छ, हामी त्यसको चाहिँ ग्यारेन्टी गर्छौँ। सूचना चाहिँ प्रवाह गर्नु, सूचना नपायो भने हामीले कारवाही गर्न सक्दैनौँ, गाह्रो हुन्छ र ती अपराधीहरूले त्यसको चाहिँ फाइदा लिइरहेका हुन्छन्। डर उत्पन्न गराएर भन्दै भन्दैनन्, ए म त निर्वाचनमा गरिरहेको छु, कसैको अवरोध छैन भन्ने हुन्छन्। तर मैले गरेको काम कारवाही चाहिँ नि अन्य मान्छेले पनि निगरानी गरिरहेका छ है, त्यो कुरोहरू चाहिँ नि कुनै जिम्मेवार निकायमा पुग्न सक्छ, मलाई खतरा छ भन्ने जुन बेला महसुस गर्नुहुन्छ उहाँहरूले ती काम गर्न छोड्नुहुन्छ। त्यस कारणले डर तपाईँलाई होइन, डर अपराधीलाई हुने किसिमले हामी अगाडि बढ्नुपर्छ। यही सन्देश दिन चाहेँ।
धन्यवाद।
हस्, धन्यवाद।